सक्छौँ, ठिक छ। र अबको सेसन मैले चाहिँ तुलसीजीलाई हस्तान्तरण गर्छु।
ठिक छ।
उहाँलाई चाहिँ एकदम ताली बजाएर तपाईँहरूले चाहिँ थप ऊर्जा दिनु होला। परिचय दिनुहोस् अनि सोधिदिनुहोस् है।
मेरो नाम तुलसी रिमाल हो, मोदी साथ राम्जाबाट हो। अहिले हाल चाहिँ म पर्वत जिल्ला मौरी महासङ्घको उपाध्यक्षमा नियुक्ति भएको छु। हजुर, अब हामीहरूले अब जात मौरीको जातहरू कति प्रकारका हुन्छन्, तिनीहरूले मह के कति दिन्छन् भनेर त हामीले पढिसक्यौँ होइन। खास हामीले यहाँ हाम्रो गाउँघरमा पालिने भनेको स्थानीय एपिस सेरेना मौरी भन्छ। मेलिफेरा खागो मौरीतिर म गइनँ, किन भन्दा समय छोटो छ। हाम्रो यहाँ त्यो पनि हुँदैन, किन यहाँ त्यो जोड्नलाई त्यति अब समय नि पुग्दैन। त्यो कारणले हामीले पाल्ने भनेको एपिस सेरेना जुन हाम्रो यहाँ खोपे मुढे घारमा छ नि, हो त्यस्तै त्यही मौरी हामीले आधुनिक घार हामीले आफै बनाएको। यसमा मह निकाल्न सजिलो हुन्छ, भित्र अब गोला विभाजन सजिलो हुन्छ, यसबाट आम्दानी धेरै लिन सकिन्छ, गोला निरीक्षण हुन सजिलो हुन्छ भनेर हामीले नै आविष्कार गरेको भनौँ न। अब गाउँघरका घर छुट्टै छन्, अब पातीचौर बजारका घर छुट्टै छन् नि, आखिर यहाँ यी पनि घरै हुन्, ती पनि घरै हुन्। हो त्यस्तै हामीले आधुनिक तरिकाले बनाएको घार जुन विकासी मौरी भनिन्छ, तर मौरी विकासी होइन, विकसित रूप नै घार विकसित हो है, त्यसरी बुझ्नु होला।
घार हो, घार विकसित।
खास हाम्रो जात चाहिँ यही खोप्पे घार र मुढे घारकै हो यो सेरेना है। अब हामीले अगाडि नै अब थ्योरीमा नि पढिसक्नुभयो, किन थ्योरीमा जे पढ्नुभयो त्यही आज प्र्याक्टिकल रूपमा हामीले अगाडि देखाएर हजुरहरूलाई बुझाउने कोसिस मैले गर्छु। हिजो चाहिँ म म्याडमले जात के कति हुन्छन्, यिनले के काम गर्छन्, अब मौरी एक घार एउटा घारमा कति प्रकारका मौरी हुन्छन् त नि, जाततिर नजानु प्रकारतिर जाऊँ है। आज उही सेरेनाको गोलामा नै रहेर आज कुरा हुन्छ, किन भन्दा हामीलाई त्यही छ हाम्रो यहाँ।
हजुर हजुर।
अनि कति प्रकारका हुन्छन् ल भन्नु, मौरी कति प्रकारका हुन्छन् एउटा घारभित्र, के के हुन्?
भाले रानी र ज्यामी
ज्यामे कर्मी मौरी,
करिम।
करिमौरी।
रानी मौरी, ज्यामी
भाले मौरी,
भाले हजुर
मौरी अनि भाले मौरी होइन त।
भाले मौरी।
अनि मौरीको जीवन चक्र त पढ्नुभयो नि हिजो होइन?
पढियो।
ल के के हो ल भन्नु त रानीको जीवन चक्र, किन भन्दा एकदम इम्पोर्टेन्ट छ यो गोला विभाजन गर्न। अनि के अरे वार्षिक रानी व्यवस्थापन कसरी गर्ने त नि भन्ने कुरामा नै यही जीवन चक्र हामीले जान्न आवश्यक छ है, महत्त्वपूर्ण भनेको त्यही हो।
एकछिन बाहिर लगेर
बाहिर।
एकछिन बाहिर लैजाऊ त, बाहिर लिएर जाऊ। साइडमा बस, साइडमा बस। उता साइडमा लग्यो नि त, त्यता बस्ने ठाउँ बनाइदेऊ त।
त्यही ल रानी मौरीको ल जीवन चक्र भन्नु त एकजनाले रानी मौरीको कति दिन अन्डा हुन्छ, कति दिन लार्भा हुन्छ, कति दिन प्युपा हुन्छ र कति दिनमा जन्मिन्छ त नि रानी मौरी। यो नभई नजानी नहुने कुरा। हामीले जुन व्यावसायिक ढङ्गले घार अब यही काम गर्छु, यही व्यवसाय गर्छु भनेर जान्नको लागि चाहिँ नि हामीले यो अति नै आवश्यक छ। सोखको रूपमा आएको कार्यक्रम किन छोड्ने र एक घार भयो नि राख्न भनेर सोखको रूपमा दिएको होइन है, यो बुझ्नु होला तपाईँले। पाइएको कार्यक्रम हो किन छोड्ने हो, एक घार भयो भने अगाडि सोख हुन्छ भनेर त्यो नबुझिदिनु होला। ल रानीको जीवन चक्र भन्नु त आएन कसैलाई, हजुरहरू कसैले आएन रानीको जीवन चक्र?
3 दिनमा 3 दिनबाट 15 दिनभित्र चाहिँ
5 दिनसम्म, 7 दिनसम्म लार्भा, अनि 7देखि 8-10 दिनसम्म, 11 दिनसम्म।
ल ल टिप्नुहोस् है, टिप्न आउने जतिले टिप्नुहोस् म भन्छु। यो किन भन्दा यो गोला व्यवस्थापन साथै रानी व्यवस्थापन गर्दाखेरि हामीले यो अति नजानी रानी कहिले जन्मिन्छ न भन्ने थाहा नभइकन हामीले गोला कसरी विभाजन गर्ने त नि, त्यही भएर हजुरले टिप्नु।
यति बेला नि टिपेछ कापी लेखिन्छु रे।
ल अन्डा सबैको 3 दिन हुन्छ है, अन्डा सबैको 3 दिन हुन्छ। रानीको है, पहिला रानीको भन्दैछु म, अन्डा सबैको 3 दिन हुन्छ, रानीको अन्डा 3 दिन।
अथवा त्यहाँ लेख्नलाई के हुन्छ, तपाईँलाई समस्या हुन्छ? मार्कर छ हजुरसँग?
ल्याउनु मार्कर छ र लेख्ने बानी त छैन कि, त्यसै प्रयास गरौँला है।
मार्कर छ त्यसोमा। अँ
जन्मिने दिन हो है यो। अब यो 5 दिन 8 दिन, यो प्युपा 8 दिन
नानी आएर मैले 5 दिन भन्न
ल
अर्थात् 16 दिन भयो है जन्मिने दिन है रानी।
ल ल
यो पढ्नु भएको तपाईँहरूले हिजो आजको दिन एकजनाले नि
पढेको पढेको
हो, पढेको हो, लेख्दा लेखेको कुरो खोइ कापी नै बिर्सिएर आइदियो, सबभन्दा गाह्रो भयो।
सम्झिन सक्नु अब हामीले यसै आधारमा हामीले गोला विभाजन गर्छौँ है। अब गोला विभाजन गर्दाखेरि रानी तीन तरिकाले हामीले उत्पादन गर्छौँ। एउटा भनेको वंशवृद्धिबाट उत्पादन हुन्छ कुनसेल। वंशवृद्धि भन्नु कस्तो बेलामा हुन्छ भनेदेखि मौरीको अत्याधिक जनसङ्ख्या धेरै भयो, जस्तो हामी धेरै दुई तिनवटा छोरा, अर्को छोरा छोरी बुहारी हुँदा हामी छुट्टिएर बस्छौँ नि त, हो कि नै भन्नु त हो। त्यस्तै हुन्छ मौरीमा पनि जनसङ्ख्या धेरै भयो भने त्यहाँभित्र थामी नसक्नु भयो, घर सानो भयो भने बस्ने बास सानो भयो भने हामी छुट्टिने त हो नि, खानाको अभाव हुन्छ, बस्ने बास सानो हुन्छ अनि हामी छुट्टिन्छौँ होइन। हो त्यस्तै हो मौरीमा पनि वंशवृद्धिको कस्तो हो, त्यो बेला एउटा जनसङ्ख्या धेरै भएको बेला बनाउँछ भने अर्को रानी बुढी भयो। रानी बुढी भयो भने जस्तो हाम्रो पहिला अहिलेको राजा हट्यो, पहिला पहिला राजाको अलि बुढो भइसकेपछि आफ्नो कार्यभार सम्हाल्न नसक्दाखेरि आफ्नो जेठा छोरालाई हस्तान्तरण गर्थे नि। हो त्यस्तै रानी बुढी भयो भने अब मैले यो काम गर्न सकिनँ, अब मैले मेरो अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर उसले कुनसेल उठाउन सहयोग गर्छ, उसले त्यो रानी हुर्काउन सहयोग गर्छ। यदि उसलाई आवश्यक परेको छैन त्यहाँ ज्यामी मौरीले कुनसेल उठाइदियो भने उसले आफै काट्छ। रानी मौरीले अरू कसैलाई चिल्दैन, जुन सौता भनिन्छ नि त, सौता सौता मिल्दैनन् भने जस्तै हो। रानी आफूलाई आवश्यक परेको छैन, आफू सक्षम छ र त्यहाँ ज्यामी मौरीले कुनसेल उठाइदियो भने उसले टोक्छ, मारिदिन्छ। आवश्यक परेको खण्डमा उसले एकातिर साइडमा बसेर त्यो जुन हुर्किरहेको बच्चालाई उसलाई अझ यस अब हुन्छ नि आफ्नो गुण उसले सिकाउँदै अनि त्यो परिपक्व भएपछि अनि अथवा उडेर निस्किन्छ अथवा मर्छ त्यही। त्यस्तो भएर दुई प्रकारले वंशवृद्धिका दुई प्रकारले कुनसेल उत्पादन हुन्छ। त्यो कुनसेल भनेको एकदम राम्रो मानिन्छ, हाई क्वालिटीको भने मानिन्छ। अर्को चाहिँ नि हामीले एउटा वंशवृद्धिको भयो है, रानी तिन प्रकारले।
Up up up.
एउटा दुई प्रकारले वंशवृद्धिको कोष भन्छ है, त्यो एकदम हाई क्वालिटीको बनाइन्छ। जस्तो इमर्जेन्सी भयो, हामीले घार खोलियो, खोल्न जानिएन ढक्कनले अथवा हामीले फेरेम उचाल्दाखेरि मौरीले चिल्यो, यस्तै लत्तै छोडियो भने किचिएर पनि मर्छ त्यहाँ रानी। अनि त्यो अवस्थामा पनि इमर्जेन्सी कुइन उत्पादन हुन्छ। अनि हामी जस्तै, म जस्तै कृषकले लगभग हाम्रो देशमा 99% अब शाखाले हाम्रो गोला किन्यो भने त कृषि शाखा, उद्यम शाखा, यही संस्था मार्फत त हो नि हामीले चल्ने। ल है म्याडमहरू, हामीलाई कति गोला दिन सक्नुहुन्छ, हामीलाई यति गोला चाहियो भनेर उहाँले अर्डर गर्नुहुन्छ। हामीलाई रानी उत्पादन हुन ठ्याक्कै एक महिना लाग्छ कि ऊ 16 दिनमा जन्मिन्छ। भाले लगाउन कोही एकदम राम्रो छ भने राम्रो, अब वातावरण बाहिर नि राम्रो हुन पऱ्यो, चरनको नि ऊ हुन पऱ्यो, पुष्परसहरू फुलेको हुन पऱ्यो। त्यो अवस्थामा 3 दिनमा नि भाले लगाएर, जन्मेको 3 दिनमा नि भाले लगाएर आउँछ। यदि बाहिर झरी परेछ, हावाहुरी चलेछ, बाहिर निस्किने अवस्था छैन, अत्याधिक गर्मी छ अथवा अत्याधिक जाडो छ भने त्यो बेलामा 10 दिन 12 दिनसम्म पनि भित्रै बसेर बल्ल म्याटिङमा जान्छ। त्यो बेलामा पनि अब त्यस्तो बेलामा हामीले आफू खुसी फुटाइयो नि त्यहाँ त, त्यहाँ रानीको आवश्यकता छैन, हामीले फुटाइयो भनेदेखि त्यहाँ पनि इमर्जेन्सी रानी उत्पन्न हुन्छ। जुन रानी भएको ठाउँमा रानी नै छ, जुन रानी विहीनमा 24 घन्टा पछाडि जुन रानीको गन्ध हुन्छ त्यो गन्ध हटाएपछि ल यहाँ हाम्रो यहाँ रानी छैन, अब हामी आपतमा पऱ्यौँ, रानी बिना त मौरी बाँच्न सक्दैन, किन उमेर भएपछि उनीहरू मर्छ, रित्तिन्छ त्यहाँ। त्यही कारणले उनीहरूले इमर्जेन्सी क्विन उठाउँछ। त्यो अब हाम्रो देशभरि नै यही छ। यो इमर्जेन्सी क्विन हामीले छनौट गर्दा चाहिँ जस्तो हामीले काँक्रा, घिरिम्ला, अब मकै नि भयो, जुन देख्दा राम्रो सल्कालो छ, ठुलो छ, हामीले बिउको लागि त्यही प्रयोग गरिन्छ नि, त्यही राखिन्छ नि। ल त्यो ठुलो छ काँक्रो, त्यो नटिप, त्यो घिरिम्लो सोझो छ नटिप भनिन्छ नि। हो त्यस्तै तरिकाले हामीले पनि त्यहाँ इमर्जेन्सी कुन बनाएको हेरेर कुन ठुलो छ, कुन मोटो छ, कुन देख्दाखेरि चल्कालो छ, त्यही रोजेर नै हामीले राख्ने हो। यसरी यो वंशवृद्धि कुन चाहिँ 3 देखि 5वटासम्म बनाउँछ भनेदेखि इमर्जेन्सी त एउटै गोलामा 6-7वटा 8वटा नै बनाइदिन्छ। सुन्नुभयो त? हो त्यही भएर त इमर्जेन्सी हामीले कुन ठ्याक्क अन्डा 3 दिन के अरे 3 दिनको हुन्छ भने उनीहरूले रानी बनाउन 1 दिन अथवा 2 दिनको लार्भा लिन्छन्। तपाईँहरूलाई त्यो अघिको जीवन चक्र टिप्न लगाएको नि यसैमा लागु हुन्छ कि, त्यही भएर दोहोऱ्याएको, किन दोहोऱ्याएको होला, हिजो पढेको भन्ने लाग्यो होला, यसमा लागु हुन्छ। त्यही भएर 1 दिन अथवा 2 दिनको लार्भा लिन्छ। अथवा 1 दिनको लार्भा लिँदाखेरि उनीहरू 12 दिनमा त्यो हामीले गोला फुटाएको ठ्याक्क 12 दिनका दिन रानी निस्किन्छ। 2 दिनको लियो भने 11 दिनमा नि निस्किन सक्छ। त्यो हामीले 2 दिनको 1 दिनको लार्भा रहन्छ भने त उसले त 2 दिनको 3 दिनको नि त उठाउँछ नि। त्यही भएर हामीले गोला फुटाउँदाखेरि एका त्यो जुन रानीविहीनमा लार्भा, प्युपा, अन्डा प्रशस्त भएको गोला राखिदिनुपर्छ। रानी भएको ठाउँमा उसले रानीले फुलपानी ठाउँ पनि चाहियो। त्यो लार्भा प्युपा नभएको अलिक खाली खाली जस्तो ठाउँ भएको, खाना नि भएको खाली गोला राखेर यसरी 5वटा रानी बिहीनमा र 5वटा रानी भएकोमा 10 फ्रेम हुन्छ घरभित्र। हजुरहरूको आधुनिक घर को कोमा छ मौरी भएको?
मेरोमा छ, यहाँ धेरैकोमा छ।
कति घार छ हजुरहरूकोमा?
हात उठाउनु न, हात उठाइदिनु न, आफ्नो आफ्नो ठाउँमा।
मेरोमा दुईवटा भर्खर अस्ति भर्खर फलेको, एक महिना भयो।
भएकोले हात उठाइदिनु न, हामी नभएको।
अरू को कोमा
हात उठाउनु त।
हात उठाउनु त, हात भएकोले हात उठाइदिनु ल।
छ? कति घार छ हजुरमा?
हाम्रामा पनि छ, एउटै घर छ।
तपाईँकोमा?
एउटा
सबैकोमा एउटा एउटा हो। त्यो आमा पार्टीलाई बाँडेको थियो नि पोहोर, त्यही घार त होइन हो?
हो, त्यही हो।
आमा पार्टीमा 91 घार आएको छ बाँडौँ न भन्ने।
हो, त्यही नै घर हो।
कति घार ल्याएकोमा कति घार रह्यो? कति घार आएको सबै आमा पार्टीलाई गर्दा 13 घार।
13।
13मा अहिले कतिजनासँग छ?
पाँचवटाको अब आठवटा छ।
ए स्याहार पुगेन म्याडम, त्यहाँ व्यवस्थापन गर्न सकिएन, उसलाई बस्ने वातावरण मिलाउन सकिएन।
छ, पाँच छ दिनदेखि नै उडेर गयो।
हो त्यस्तै अब त्यहाँ अब 10 यता सुन्नु है, मर्छन् रोग लाउँछ, उनीहरू पनि प्राणी हुन्, उनीहरूलाई नि रोग लाउँछ, ब्याक्टेरिया हुन्छ, अनि सुलसुले हुन्छ, भाइरस लाग्छ।
कसैको ल्याएको एक हप्ता भित्रै मरे के तिनीहरू, भित्रै मरे के।
हाम्रो देशमा नेपालमा चाहिँ नि मुख्य गरी अरू धेरै रोगहरू पर्नु होला, खास गरी मैले अनुभव गरेको र देशभरि भएको चाहिँ नि एउटा सुलसुले हुन्छ, माइट पेरासाइटिस भन्छ, अर्को ब्याक्टेरिया हुन्छ जीवाणु, र अर्को हुन्छ भाइरस। अहिले पछि जाउँला है त्यसमा, अहिले रानीमै गएँ है। इमर्जेन्सी दुई प्रकारले हुन्छ, एउटा हामीले चलाउँदाखेरि ठोकिएर अथवा यसरी फेरि उचाल्दाखेरि भुर्र उडेर तल न्याकेर नि त्यो त पेटमा धेरै अन्डा बोकेको हुन्छ नि त, त्यो त न्याकेपछि त त्यो त घाइते हुन्छ। घाइते भएर अलिअलि अपाङ्ग जस्तो भयो भने मौरीले मारिदिन्छ नि, अब काममा नलाग्ने भयो यसले सक्दैन भनेर मारिदिन्छन्। मौरी त यति वैज्ञानिक छ कि हामीभन्दा मौरी वैज्ञानिक छ। अनि त्यसरी दुई प्रकारले इमर्जेन्सी क्विन हुन्छ भनेदेखि अब यो कृत्रिम रानी भनेको ग्राफ्टिङ फ्रेम भन्ने हुन्छ। त्यसमा हामीले मैन बनाएर ग्राफ्टिङ निलरको सहायताले लार्भा एक दिनको अथवा सकभर एक दिनको, नभए एक दिनको नसके नि हामीले चिन्न सक्नु गाह्रो भयो भने 2 दिनकै लग्यो भने यहीँ छ नि त ती लार्भाहरू त्यो उसमा हो, त्यस्तो टिपेर राखेर अनि पहिला टिपेर राख्छौँ, अनि त्यहाँ रोयल जेली हाले राख्छ मौरीले, अनि त्यो रोयल जेली जम्मा गरेपछि फेरि त्यो लार्भा टिपेर फालेर फेरि नयाँ राखेको अझ बढी हाई क्वालिटीको हुन्छ भन्ने गरिन्छ है। तर त्यो मैले तालिम लिएको पनि छैन, मैले त्यो गरेको पनि छैन। यसरी 3 तरिकाले रानी बन्छ भन्ने।
भाइ हिजो तपाईँको प्रश्न थियो नि, तपाईँको प्रश्न थियो, तपाईँले प्रश्न गर्नुभएको थियो नि।
ए हिजोको क्वेसन रिपिट गर।
मौरी जुन मौरी हनीबी भनिन्छ नि हामीले, मौरी भन्नाले त्यो मौरीको गुण के हुन्छ भने आफूले खान्छ, त्यो खाएको मह उसले आफ्नो शरीरको पेटमा राख्छ र मह जम्मा गरेर पेटमा राखी त्यो मह पेटमा राखेको मह ओकलेर उसले यो कोष है, यसलाई कोष भनिन्छ है, यो खाल्टो खाल्टो देख्नुभयो नि हो, यो कोषमा ओकलेर राख्ने क्षमता राख्ने नै, त्यसैले हामीले मौरी भन्छौँ। अब मौरीको अब कसरी वंशवृद्धि हुन्छ अनि हाम्रोले गोला विभाजन अऱ्यौँ त्यहाँ अब वंशवृद्धिको कोष नदेखिकन वंशवृद्धिको कोष घार खोल्दाखेरि वंशवृद्धिको कोष देखियो भने त त्यसैलाई आधार बनाएर हामीले दुई घार बनाइन्छ, एक कुन्टा कुइन्सेल राखेर, हो कि होइन? यदि हामीलाई दुई घार सबैको साथीहरूका दुई घार भयो मैले नि बनाउँछु भने त अब हामीले इमर्जेन्सी कुन निकाल्न परेन हो। त्यसैले हामीले जुन दिन हामीले आज फुटाल्यौँ है, आज फुटाल्यौँ भने आजको 12 दिनमा रानी निक्लिन्छ। यदि अब रानी निक्लिन्छ त्यो रानीले त त्यहाँ एउटै कुन्सेल त बनाउन त्यहाँ त कति बनाउँछ बनाउँछ, त्यसरी हामीले बनाउँछ के यो भयो भनेर छोडिदियौँ भने यति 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 पहिला छुटेर जाँदाखेरि त्यहाँ भएको 60% जान्छ, अनि फेरि त्यति जान्छ, त्यहाँ थोरै बस्छ धेरै जान्छ, थोरै बस्छ धेरै जाँदाखेरि हामीले बाँड भनेर ढुक्क भएर बस्छौँ। त्यहाँ यति भएर त्यहाँ यति मौरीले रानी सफल बनाएर ल्याएर ल्याउन नि सक्दैनन्, त्यहाँ खाना नि खाइसकेर जान्छन्, फेरि ती छुटेर गएका आफू कहाँ जाने हो भन्ने त्यो ठेगान हुन्न तिनीहरूलाई। त्यो हुल त्यस्तोलाई त्यसरी जानेलाई हामीले हुल निराश भन्छौँ है। हुल निराश भन्ने पढ्नुभयो होला, गृहत्याग त्यो उहाँ पुग्यो कि पुग्यो म्याडम? पुग्यो होइन?
त्यो भोलि पढाइ हुन्छ।
त्यस्तोलाई हुल निराश भनिन्छ। जुन यस्तो धेरै कुन्सेल उत्पन्न भएकोलाई र छुटेकोलाई हुल निराश भनिन्छ भनेदेखि गृहत्याग भन्नाले अब घरै छोडेर जानेलाई अब भोलि नै अब यसमा जाउँला, यसमा म गइनँ किन त्यहाँ तसम्म तपाईँहरू पुग्नु भयो रहन्छ।
रानी कोष कति दिनमा बन्छ अरे म्याडम?
रानी कोष हामीले घार फुटाल्यौँ भने रानीको गन्ध चाहिँ 24 घन्टासम्म रहन्छ, 24 घन्टासम्म त्यसले केही गर्दैन। अनि अब 24 घन्टासम्म त्यो गन्ध हराएपछि ओहो अब यहाँ खतरा छ है, हामीले रानी उत्पादन गर्नुपर्छ भनेर उनीहरूले कुइन्सेल उठाउन सुरु गर्छन्। त्यो उठाउन सुरु गर्दाको 12 दिनमा रानी जन्मिन्छ।
अनि यो रानी कोषहरू यो फ्रेममा धेरै निस्किँदो रहेछ नि घार फुटेपछि।
हो, त्यो इमर्जेन्सी भने नि धेरै निस्किन्छ।
त्यसमा हामीले छनौट गर्ने बेलामा हामीलाई एउटा मात्र रानी चाहियो भने अब कुन चाहिँ राख्ने, कस्तो किसिमको राख्ने, कस्तो किसिमकोलाई मार्ने?
हजुर, त्यही हो त नि। देख्दाखेरि सिधा अलिक ठुलो साइजको मोटो साइजको, अघि भने नि हामीले काँक्रा घिरिम्लाको बिउ राख्दाखेरि लामो अब नबाङ्गिएको सोझो हेर्छौँ नि, हो त्यस्तै देख्दाखेरि जुन राम्रो लाग्छ हामीलाई त्यसरी अब जोखिम मोल्छु, फुटेर गयो नि रोक्न सक्छु, नत्र मैले अब जोखिम मोल्दिनँ, म एउटै राख्छु भने त्यो एउटा गर्भभित्र रानी मरेको नि हुनसक्छ है।
मार्ने हो
फेरि गर्भभित्र छ कि छैन हामीले त त्यहाँ त हेरेका हुँदैनौँ नि त, त्यो देखेको आधारमा राख्ने हो, मरेको नि हुनसक्छ। त्यसकारण हामीले चाहिँ नि दुईवटा राख्ने भनिन्छ। अब दुईवटा राख्दाखेरि अब छुटेर नि जान्छन् त, 12 दिनमा छुट्छ भन्ने पक्का हुन्छ है। फेरि अब यदि एक दिनको लार्भा लिएछ भने 12 दिनका दिन छुट्छ, 2 दिनको लिएछ भने 11 दिनमा नि छुट्छ। त्यो ख्याल राख्न पर्यो। अनि हामीले जुन गोला विभाजन गर्दा बेस गरी घाम लागेको बेला नि गर्न भएन, बेस गरी जाडो जुन हामीलाई ओहो बाहिर निस्किँदा अहिले हामीलाई बाहिर निस्किँदा गर्मी छ नि, यो बेला गर्नु भएन गोला विभाजन। बेस गरी जाडो हामीलाई जाडो महसुस भएको बेला नि गर्नु, ठिक्क न्यानो हामीले जे होस् स्वेटर लाउन नपर्ने, घाम पनि पारिलो भएको, बाहिर हावाहुरी नचलेको, झरी नलागेको, छङ्लङ्ग परेको दिन सफा हुन्छ नि, हो त्यस्तो दिनमा गर्ने।
यो कुन समयमा त म्याडम?
गोला अब भने नि हामीलाई जाडो बेस गरी चिसोमा नि नगराउँछ।
होइन भन्नाले महिना
महिना चाहिँ नि हामीले गोला विभाजन गर्दाखेरि जुन बाहिर पुष्परसहरू फुलेका हुन्छन् नि
जुनै महिना नि गर्नुहुन्छ।
हुँदैन। पुष्परस भन्नाले फुलहरू फुलेका
असोज या चैत वैशाख।
र चैत्र भनेको छ।
मङ्सिर।
जुन कुन बेला भन्दाखेरि नि रानीले नै सूचना दिन्छ, त्यो हामीले चिन्न पर्यो। सूचना भनेको के हो भने रानी उत्पादन भन्न त म्याट्रिक गर्न भाले चाहियो नि त, हामीले पहिला बाउगोला चाहियो नि त। अब बाउगोला त अब हामीले उयो आफैले आवश्यक पर्यो भने प्राकृतिक कृतिले नै यो मौरीले आफै बनाउँछ के, भाले कोष आफै तयार गर्छ। म्याट्रिक गर्नको लागि रानीलाई 14 दिन अथवादेखि 16 दिन जेठो भाले मौरी चाहिन्छ। त्यस कारणले हामीले अब घरमा फात्ते फुत्ते भालेहरू देखियो होइन, सिजन आयो भने भालेले नै के अरे मौरीले नै सङ्केत दिन्छ कि हामीलाई यो सिजनमा रोज है।
भाले धेरै देखियो भने यो सिजन भन्ने।
यो बेला गर्दा उपयुक्त रहेछ भन्ने उनीहरूले त्यहाँभित्र आफूलाई रानी त्यहाँ कुनै घरमा त अब फुटेर जानु नि परेको छ, त्यहाँ कुनै घरमा बुढी पनि भएको होला रानी होइन, कुनै घरमा इमर्जेन्सी नै परेको हुनसक्छ। त्यस्तो कारण उनीहरूले आवश्यकता अनुसार आफूहरूले नै बनाएका हुन्छन्। हामीले गोला विभाजन गर्ने भनेको अब फागुनमा अनि मुसिरमा अब जेठमा पनि अब गर्न सकिन्छ, किन हामी एकदम अब सक्षम भइसक्यौँ भने बर्खा लाए पनि थोर जब असारको 15 काटेपछि त फेरि सङ्ख्या घट्दै जान्छ। अहिले 10 फेरम भएको मौरी असोजमा पुग्दाखेरि 3 फेरम 4 फेरम भएर बस्छ। फेरि यो जेठमा गर्दाखेरि हामी त अब बुझिसक्यौँ, त्यसको भाषा बुझिसक्यौँ, हामीलाई कुनै समस्या छैन। मैले त असारमा नै विभाजन गरिदिन्छु, गोला दिन्छु, त्यहाँ घार थोरै हुन्छ, खाली ठाउँ हुन्छ, मैले त भन्नुपर्ने छ, असारमा नै गर्छु। तर तपाईँहरूले त्यो सक्नुहुन्न, त्यो जोखिम चाहिँ नि तत्कालै नलिनु होला। जति तपाईँहरूले घारेलाई चलायो हेरिराख्न, चलायो भने घरिघरि चलाउने होइन नि, आवश्यकता अनुसार घारले के गर्यो, खाना छ कि छैन भनेर हामीले जति मौरीसित खेल्यौँ हामीले उसलाई सिकाउने होइन कि उसले हामीलाई शिक्षा दिन्छ। मैले नि कुनै हाई लेभलको तालिम लिएको छैन। ऊ कृषि शाखाको म्याडम हुनुहुन्छ, दिने तालिम भनेको उद्यमले र कृषिले अरूले दिन्न के अरे, तपाईँ 7 दिने तालिम गरेको तपाईँहरूकै जस्तै हो। अनि जति चलाउने त्यही मौरीले नै हामीलाई सिकाउँछ, त्यसको भाषा त्यसको आवश्यकता हामीले बुझ्न पर्यो। अब गोला विभाजनको कुरा गर्दाखेरि ठ्याक्कै 12 दिनमा निस्किन्छ। त्यहाँ तपाईँहरूले सक्नुहुन्छ एउटै राख्नु, यदि हो एउटा मरे कि के छ भने दुईवटा राख्नु, दुईवटा राख्दा छुटेर जान सक्छ विशेष ख्याल। यदि त्यसरी छुटेर गयो भने हामीले पानी अथवा बालुवा धुलो माटो बाहिर फालिदिएपछि ल है हामी उडेर बाहिर जाने ठाउँ अब छैन अवस्था, हामी मर्छौँ, हामी सुरक्षित हुनपर्छ भनेर कुनै बुट्टामा गएर अथवा भुइँमा ठाउँ छैन भने भुइँमा थपक पनि पोको परेर बसिदिन्छ। हामीले फाल्दाखेरि बस्ने ठाउँ छ भने बस्ने ठाउँमा अग्लोमा बालेको मौरी डाइरेक्ट माथि गएर अग्लै ठाउँ खोज्छ फुटेर जाँदाखेरि, अथवा गृहत्याग गर्दा नि आकाशिएरै जान्छ। होचामा राखेको भने हामीले अब सजिलैसँग छोप्न सक्छौँ। छोपेर अब मौरी छोप्ने झोला ल्याए त्यहाँ यही बेला देखाऊँ है म्याडम, प्रसङ्ग चल्दाखेरि। यो स्वार्मिङ ब्याग भन्छ है, जुन हुल छुटेर जान्छ नि हो त्यो बेलामा यसलाई स्वार्मिङ ब्याग भन्छ। अनि हुल छुटेर जान्छ मौरी जहिले पनि अब यसरी यहाँ मानौँ यहाँ बसेछ है मौरी, यहाँ बसेछ मानौँ है उदाहरणको लागि, यहाँ बसेछ भने यो स्वार्मिङ ब्यागलाई यहाँ छ भनेदेखि यसरी माथि लगाएर यस्तो यस्तो गरेर यहाँ त यसरी हातले राखिदिने, यहाँ यसरी राखेर माथि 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 जान्छ, हातले हल्का घसी माथि जान्छ, अनि आधी आधी जति घसी अनि यता यता ल्याएपछि नि आधी रानी गयो भने यहीँ जान्छ। अनि यसरी पोको पारेर हामीले झ्याप्प छिटो छिटो यसरी झारेर अनि स्वाट्ट यसरी बन्द गर्न सक्छौँ। मैले त सर्भिङ ब्यागभन्दा नि डालो प्रयोग गर्छु, डालोमा उठाएर ल्याउँछु है, डालोमा नि सजिलो लाग्छ मलाई।
हाम्रोमा बोराको प्रयोग गर्छ, कतिको लाभदायक छ।
डालोमा पऱ्यो सट्टै जान्छ, 2-3 पाथी भने डालोमा आउँछ, डालो प्रयोग गर्छौँ, यसलाई सर्भिङ ब्याग भन्छ। अनि त्यसरी ल्याउन सकिन्छ भनेदेखि अब रानी हामीले रानी व्यवस्थापन भनेको
होइन, हामीले यसलाई ल्याइसकियो, त्यसलाई होइन क्लोज गरिसकियो, त्यसलाई हामीले कति समयसम्म हामीले त्यसमा राख्न सक्छौँ कि लगत्तै घारमा लगाएर राख्न सक्छौँ?
यसको फाइदा भनेको हो, हजुरले ठिक क्वेसन गर्नुहोस्। अब हामीसँग घार छैन है, घार छैन, अब घारको त व्यवस्था गर्न पर्यो, मौरी त यति बेला छुट्छ भने हामीलाई थाहा हुन्न, त्यही भएर यसलाई यो ब्यागको प्रयोग चाहिँ नि हामीले 2-3 दिन एक हप्तासम्म नि यहाँ बन्द गरेर माथिबाट खाना दिएर मौरीलाई धान्न सक्छौँ। रानी आयो कि आएन भनेर यो जालीबाट नि हेर्न सकियो।
फेरि हजुरले जस्तो डालामा भन्नुभयो,
डालामा त मैले ल्याउँछु, सट्टा राखिदिन्छु, रानी पनि त्यही छ छैन।
त्यो घार तयार छ होला नि, घार तयार छ होला नि त्यो डालाहरू त।
डालाको त राख्न भइहाल्छ।
मसँग घार त यस्ता 5-7 घार त भइरहन्छ हो, त्यही भएर यस
तपाईँसित हुने भयो भने हामीसित छैन, यो पनि छैन, डालो मात्रै हामीसित उपलब्ध छ। त्यो अवस्थामा कति समयसम्म त हामीले घारको तयारी गर्न सक्छौँ?
डालामा राखेर त तपाईँले दिउँसो छोप्नु भने त बेलुका खाना के दिन सक्नु पर्यो, कसरी राख्नुहुन्छ त नि?
के दिने?
चर्पायो भने भाग्छ, खाना नदिए मर्छ, हो कि नै भन्नु त?
त्यो भनेपछि घार छैन भने त्यसलाई डालो भए पनि त्यसलाई त्यत्तिकै राखिदिने।
त्यत्तिकै राखेर त अब व्यवस्था वरिपरि साथीहरू छ कि कोहीसँग सरसफाट गरेर त राख्न सकियो नि, त्यसलाई त थुनेर राखेर त भएन नि त।
भएन भएन।
ए बाबु ठिकै छ।
घारको व्यवस्था गरेर मात्र विभाजन गर्नु पर्यो कि।
बल
इमर्जेन्सी फुटेमा के गर्ने
होइन,
ए
भन्नुभयो?
इमर्जेन्सी भयो।
इमर्जेन्सी अब त्यसरी भागेर आएका मौरीलाई छोप्न पर्यो भने।
त्यसरी अब यहाँ राखेर यसमा माथिबाट ऊ अब आहाराको अहिले प्रसङ्ग आउँदाखेरि गरौँला, आहारमा खानेकुरा
झुलमा राखेर गर्ने होला नि।
यसमा सकिन्छ।
पर झुल हुन्छ नि, झुलमा राखेर बाहिरबाट रस दिने।
होइन, यसलाई आफै बनाउन नि त सकिन्छ नि। यसलाई त यो रड छ, यो सलक्क कपडा रडले बेरेर कपडा उ गरिदियो, अनि त्यही झुलको प्रयोग गरेर यहाँ अनि कपडा राखिदिए त भइहाल्यो नि। यो त कुन ठुलो कुरो छ र? टोपी नै आफै यो बनाउन नसक्ने टोपी नै
किन्नै पर्छ भन्ने भएन। चाहने हो भने आफ्नै कृत्रिम बनाउन सकियो।
त्यो एउटा सेपमा छ नि त, त्यसमा चाहिँ अट्किँदैन मौरीहरू।